दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ एपिसोडमा स्वागत। आज कुरा गरौँ खेलकुदको। संसार नै रियो ओलम्पिकमा केन्द्रित छ। नेपाल पनि अछुतो रहने पक्कै पनि कुरा भएन। तर बारम्बार लगातार वर्षौंदेखि ओलम्पिकमा हामी केवल केही सेकेन्ड वा केही मिनटको लागि मात्रै प्रतिस्पर्धा गर्दछौँ। त्यो रहर हो वा बाध्यता आफ्नै ठाउँमा होला। भनिन्छ खेलकुद भनेको एउटा तपस्या हो। तपाईँ कुनै चिजमा राम्रो हुनुहुन्छ भने ल जान त ओलम्पिकमा सहभागिता जना भन्ने कुरा होइन। हुने बिरुवाको चिल्लो पात भने झैँ एउटा व्यक्तिले यदि कसैमा प्रतिभा देख्छ भने र केही वर्षको अभ्यास र ऊमाथि खर्च गर्यो भने, चाहे त्यो समयको होस्, आर्थिक होस् वा सामाजिक, यसमा अलिकति मैले समय, फाइनेन्स र भिजन र डेडिकेसनका साथ केही समय यो खेलाडीलाई दिएँ भने यसले केही वर्षको अन्तरालमा मलाई पदक दिन सक्ने सम्भावना बोकेको छ भनेर अगाडि बढ्नु पर्यो। कोही पनि कन्फिडेन्समा हुन सक्दैन यसले नै आजको 8 वर्षपछि वा 4 वर्षपछि देशको लागि स्वर्ण पदक ल्याउँछ भनेर। त्यो लगानी हो, एक किसिमको ग्याम्बलिङ हो। यही सेरोफेरोमा रहेर दुई महान व्यक्तिसँग आज म कुराकानी गर्न गइरहेको छु। एउटा व्यक्ति जसको साफ गेमको रेकर्ड आजसम्म तोड्न सकेका छैन र 28 वर्ष भइसक्यो, र अर्को त्यस्तै महान एउटा हस्ती जसले आजको मितिसम्म, यो कार्यक्रम निर्माण भएको पलसम्म देशको लागि सबैभन्दा धेरै अन्तर्राष्ट्रिय स्वर्ण पदक जितेको छ। थप कुराकानी आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न आज मसँग दुई गेस्ट भन्दा पनि दुई महान हस्तीहरू हुनुहुन्छ। व्यक्तिगत रूपले पनि मलाई खुसी र गर्व पनि लागिरहेछ, म उहाँहरूसँगै एउटै प्लेटफर्म सेयर गरिरहेको छु। लागौँ उहाँको परिचयतर्फ। सर्वप्रथम हुनुहुन्छ वैकुण्ठ मानन्धर, ओलम्पियन र 3 स्वर्ण पदक साफ गेम्स।
हजुर नमस्कार। हजुर हजुर नमस्कार।
स्वागत छ यहाँलाई। त्यसै गरी दीपक विष्ट हुनुहुन्छ, अर्को ओलम्पियन, तेक्वान्डो, 4 स्वर्ण साफ गेम्स।
नमस्ते,
सन्चै हुनुहुन्छ वैकुण्ठजी?
ठिक छु। हजुर
जीवनमा एउटा खेलाडीलाई
हजुर
त के गर्न चाहन्छस् भन्दाखेरि उसले भन्ने भनेको म मेरो खेलले, मेरो प्रतिभाले ओलम्पिकमा आफ्नो राष्ट्रलाई प्रतिनिधि गर्न चाहन्छु भन्छ।
हजुर हजुर
त्यो अवसर धेरै कम खेलाडीहरूलाई प्राप्त हुन्छ।
हजुर
तपाईँले 4वटा, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, 4वटा ओलम्पिकमा नेपाललाई आफ्नो खेल मार्फत प्रतिनिधि गर्नुभयो।
हजुर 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 हजुर। मैले पहिलोचोटि भाग लिँदाखेरि मैले ओलम्पिकमा खेलमा भाग लिनुको लागि मैले दौडेको होइन। सुरुमा आउँदाखेरि त मलाई ओलम्पिक भनेकै पहिला त्यति थाहा छैन, नाम मात्रै सुनेको हो। अब जस्तो गुरुहरूले मलाई सिकायो, स्कुलमा पहिले मलाई सिकायो गुरुहरूले, त्यसपछि आफ्नै मधु शमशेर लक्ष्मण स्वर्गीय लक्ष्मण हामीलाई सिकायो। अनि हाम्रो यहाँ त्यो बेला कोच त तयार भएको थिएन। अब विदेशबाट इन्डियाबाट आएको प्रशिक्षकले हामी स्कुलको, म चाहिँ एसएलसी गरिसकेको थिएँ, हामीलाई सिकाएको थियो। त्यो बेला नेपालको खेलाडीले राम्रोसँग ट्रेनिङ प्रशिक्षण लियो भने नेपालको खेलाडीहरू उत्कृष्ट बन्न सक्छ भन्दाखेरि हामीले चाहिँ विश्वास गर्ने थिएनौँ क्या। हामी त्यो बेलाको खेलाडीहरूले, हामीले त्यो बेला एसियन गेम्सको रेकर्ड हेर्थेँ, अनि आफ्नै ओलम्पिक चाहिँ धेरै टाढा थियो कि त्यो बेला, अनि एसियन गेम्सको धेरै टाढा थियो।
ओलम्पिक धेरै टाढाको कुरा थियो, एसियन गेम्स नै तपाईँहरूको लागि लक्ष्य थियो।
अनि त्यो बेला के भने तपाईँहरू ट्रेनिङ मात्रै गर्नुहोस्, प्रशिक्षण लिनुहोस्, त्यो प्रशिक्षकहरूले 6 महिना नेपालको रेकर्ड ब्रेक गराउँछु भने कि। अनि मलाई पनि छक्क पऱ्यो त्यो बेला। अब हामी कहाँ 800 मिटर दौड्ने, 400 मिटर, 1500 मिटर दौड्नेहरूले अब म्याराथन 5000 मिटर दौड्ने, 10,000 मिटर दौड्नु त गाह्रो थियो। अब प्रशिक्षण 6 महिना लिइसकेपछि नेसनल मिटमा हामीले भाग लिएपछि हामी नेसनल च्याम्पियन पनि भयौँ 2027 सालमै।
नेसनल च्याम्पियन भयो। त्यसको then चाहिँ हाम्रो स्वर्गीय लक्ष्मण विक्रम शाह, हाम्रो अहिले मधु शमशेर, त्यसलाई नै दिन्छौँ हामी। अब एउटा साधारण हामी त केही छैन घरमा भनौँ न, अब खेल्न गए पनि हामीलाई घरमा गाली गर्थ्यो, हामीलाई एकदमै।
एउटा फोक्सो ठुलो भएको केटा मात्रै थियो तपाईँ त्यतिखेर,
त्यो बेला अब एउटा त्यति मात्रै हो, घरमा त एकदम काम गर्नु पर्थ्यो होइन।
होइन?
अब
जति सास फेर्न सक्यो त्यति तागत आउने एउटा केटा मात्रै थियो।
त्यो खेलमा गएर दौडिन्थ्यो, घरमा गाली बेस गरी खान्थ्यो। अब नेसनल च्याम्पियन भएपछि त अब गोर्खापत्र निस्किने भयो, अनि त्यसपछि अलिअलि खुसी भयो घरमा, त्यति हो। अब ओलम्पिकमा त अब नेपालमा अहिले पनि हेर्दाखेरि भाग लिने जस्तो मात्रै देखियो मैले।
हामीले आफूले आफूलाई किन यति तल राख्छौँ यो कुरामा?
किन भन्दाखेरि अब नेपालको खेलाडी होइन,
यो समाचारमा पनि फुपूले 4 मिनट खेल्यो त्यो नै ठुलो कुरा हो।
म त्यो भन्छु, किन भन्दाखेरि हाम्रो नेपाली खेलाडीहरू जस्तो अब अहिले हाम्रो टाइक्वान्डो भएको छैन, अब अलिकति राम्रो गर्ला भनेको यही टाइक्वान्डो, यही हाम्रो जुडो यिनीहरू देखिरहेको छौँ हामीले। अब हाम्रो त दौडमा थाहा पाइहाल्छ, स्विमिङमा थाहा पाइहाल्छ, हाम्रो रेकर्डले थाहा पाउँछ नि। जस्तो अब शिशिरकै कुरा गरौँ न, 1 मिनट 8 सेकेन्डमा दौडिरहेछ भने तपाईँले लेडिजको हेर्नुहोस् त, त्यही 100 मिटरको तपाईँको 57 सेकेन्डमा गरिरहेछ भने हामी कति टाढा छौँ त? 57 सेकेन्डमा गरिरहेछ। लेडिजमै हामी पुग्न सकिरहेको छैनौँ, देखाइरहेछ नि। अब शिशिरले पनि एउटा के भने अहिले आएर राम्रो गर्न राम्रो लक्षण देखाएको छ, मैले देखेको। अब यति उनीहरूले खेल्नु नै ठुलो कुरा हो। जस्तो अहिले गौरिकाले पनि जुन गर्यो त्यो पनि किनभने उनीहरूको अहिले लिभिङ स्ट्यान्ड मेरो विचारमा उनीहरूको हाई छ, उनीहरूको मेरो आफूलाई लागेको व्यक्तिगत रूपमा उनीहरू धेरै हाई छ,
गौरिकासँग त मेरो विचारमा सम्भवतः यति धेरै समय छ उसँग, होइन?
उनीहरूको हाई छ होइन, हाई छ क्या उनीहरूको लिभिङ स्ट्यान्ड हेऱ्यो भने हाई छ।
13 वर्षमा यो रेकर्ड भनेपछि।
त्यो भएको हुनाले 13 वर्ष उमेरमै उसले देखाइदिइसक्यो नि, एउटा एक किसिमले हेरेर नेपालको लागि त धेरै राम्रो हो
तर गौरिकाको केस अलिकति डिफ्रेन्ट छ किन जस्तो लाग्छ भने त्यहाँ राज्यको खासै योगदान छैन है,
होइन। राज्यकोले हामीले योगदानै गर्न सक्दैन उनीहरूलाई, किनभने ऊ अमेरिकामा, ऊ लन्डनमा बस्छ। लन्डनमा बस्दाखेरि मेरो विचारमा कम्तीमा $100 चाहिन्छ कि दिनको, पाउनै चाहिन्छ होला मेरो विचारमा।
पाउन्ड।
अब किनभने उसको अब फ्यामिली ब्याकग्राउन्ड धेरै राम्रो छ, मलाई राम्रोसँग थाहा छ। अनि उसको अब आफ्नो बा पनि अब एउटा डक्टरै हो, उनीहरूको लिभिङ स्ट्यान्डर्ड धेरै राम्रो छ। जे होस् नेपालको लागि उनीहरूले गर्यो, त्यसको लागि म धन्यवाद।
अहिलेको रियो ओलम्पिकलाई कति नजिकबाट हेरिरहनु भएको छ?
ओलम्पिक त किन नहेर्नु, सधैँ त्यो दिनभरि त्यो घरमा त्यही ओलम्पिक मात्रै कुरा हुन्छ। अब बाउ छोरा श्रीमती सबैको त्यही मात्रै कुरा हो हाम्रो।
ट्र्याक एन्ड फिल्डको इभेन्ट
ट्र्याक एन्ड फिल्ड पनि धेरै टाढा छ हाम्रो, धेरै टाढा छ।
होइन, ट्र्याक एन्ड फिल्डको इभेन्ट यसो टिभीमा आउन साथ जोसिनुहुन्छ?
किन नहुनु, त्यो के सबै इभेन्टमा गर्छु म। किन भन्दाखेरि अब जस्तो बक्सिङमै भनौँ न, तपाईँले नेपालको बक्सिङ हुँदाखेरि नेपालको हाम्रो कोचहरू नजाने, मस्कोमा हुँदाखेरि म आफै कोच भएर त्यतिकै हिँडिदिने, त्यो माथि मञ्चमै जाने होइन। अब त्यस्तो किसिमले मैले भोगिसकेको हो नि। जस्तो ओलम्पिक खेल्दाखेरि मैले फर्स्ट ओलम्पिक खेल्दा मसँग न एउटा प्यान्ट छ, न एउटा गन्जी छ, न टी सर्ट छ। म गर्व गर्छु किन भन्दाखेरि नेपालबाट 1 करोड जनसङ्ख्याबाट एउटा प्रतिनिधित्व गरेर गएको व्यक्ति हो नि म त। मैले त्यहाँ गर्व गरिरहेको छु। म सबले मलाई हेर्छ के, सबभन्दा न्युज पेपरहरूले मलाई हेर्छ कि तलदेखि माथिसम्म के हेर्दाखेरि यो कस्तो खेलाडी हो। अनि उनीहरूले मलाई राम्रै भन्थ्यो कि यो अर्कै भनौँ न देशबाट आएको कि, अनि मलाई हाँस्नु भने यो रियली खेलाडी तिमी नै हो भन्छ कि के मलाई पत्रकार।
ओके दिपकजी, कतिको फलो गर्नुभएको छ रियोलाई?
अवश्य नै, किनभने यो हाम्रो लागि महाकुम्भ हो यो, र यसबाट धेरै कुरा सिकिन्छ, हेरेर पनि सिकिन्छ, यसको न्युजले पनि सिकिन्छ र त्यहाँ महान महान खेलाडीहरू देखिन्छन् र हाम्रो खेलाडीहरूले पार्टिसिपेसन गरेको हुन्छ, हाम्रो नेपालको झन्डा पनि त्यहाँ फहराएर हुन्छ र हामीले ती ओलम्पिकबाट धेरै कुराहरू सिक्न पाइन्छ भनेर म चाहिँ जहिले पनि ओलम्पिकको सबै इभेन्ट्सहरू हेरेर आउँछु र इमेजिन गरेर आउँछु।
तपाईँले एउटा ओलम्पिकलाई मा प्रतिनिधि गर्नुभयो र तपाईँ फ्ल्याग क्यारियर पनि हुनुहुन्थ्यो,
हजुर, फ्ल्याग बेरेर थिएँ म।
फ्ल्याग बोक्नुभयो देशको। त्यो क्षण यसो सम्झिनु त संसारले तपाईँलाई हेरिरहेछ, तपाईँले आफ्नो देशको झन्डा बोकेर फरफराउँदै मार्च गर्नुहुन्छ।
त्यो
त्यो अवसर मेरो विचारमा धेरै कम नेपालीले, धेरै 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 कम नेपालीले पाउँछन्, जसमध्ये तपाईँ एउटा हुनुहुन्छ। त्यो मैले सम्भवतः जीवनमा जे जति गरे पनि त्यो अवसरबाट सायद यो जीवनकालमा मैले पाउँदिनँ। त्यो क्षण म तपाईँको मुखबाट सुन्न चाहन्छु, कस्तो के महसुस हुन्छ, के दिमागमा के आउँछ?
मेरो लागि एउटा सपना जस्तो लाग्छ अहिले, किनभने मेरो लागि अविस्मरणीय क्षण हो त्यो। देशको झन्डा, राष्ट्रिय पोसाक अनि संसारको अगाडि होइन, देशको एक मात्रै ट्रायङ्गुलर झन्डा अनि बोकेर र संसारको भनौँ न आँखा चाहिँ पर्नु र त्यसमा चाहिँ म आफू चाहिँ बोकेको एउटा देशलाई प्रतिनिधित्व गर्न पाउनु भनेको मेरो लागि सायदै यो एउटा सपना थियो। एउटा गाउँको मान्छे जहाँ चाहिँ खेलकुदको क्रियाकलाप जिरो हुन्थ्यो, जहाँ चाहिँ खेलकुदको ताइक्वान्डो त अहिले पनि छैन त्यो गाउँमा, त्यो गाउँको मान्छे आएर ताइक्वान्डो खेल खेलेर त्यो ओलम्पिकमा पार्टिसिपेसन हुनु, क्वालिफाइड भएर र त्यसमा पनि अब आफ्नो देशको झन्डा बोक्नु भनेको सायदै कमले पाउँछ।
इमोसनल मुभमेन्ट हुन्छ त्यो,
त्यो भाग्यमानी खेलाडी हो म र म अहिले मलाई सपना जस्तो लाग्छ त्यो
इमोसनल हुन्छ मोमेन्ट त्यो,
एकदमै। र जुन बेला यसपालि पनि मार्च पास भएको थियो, म चाहिँ इन्डोनेसियामा थिएँ र मैले कहीँ नघुमेर गएर त्यो मार्च पास चाहिँ मैले हेरेँ, नेपालको झन्डा बोक्ने फुपू लामालाई मैले बहिनीलाई हेरेँ र त्यो आफूलाई फिल गरेँ, म चाहिँ मैले पनि बोके हो त्यो भनेर। त्यो क्षण चाहिँ मेरो लागि जहिले पनि एउटा इमोसनल हुन्छ,
तर त्यो त्यत्तिकै बोक्न पाइँदैन नि।
त्यत्तिकै बोक्नु पाइँदैन, त्यत्तिकै बोक्नु पाउँदैन।
त्यस पछाडि गरेको मेहनतहरू मैले खालि बोकेको मात्रै हेरेँ तपाईँले, तर तपाईँले बोक्नु पछाडि के गर्नुभयो, कति रात कसरी बिताउनु भयो, त्यो परिश्रमहरू न सम्बन्धित निकायले बुझेको छ, न कतिपय हामी जनताले नै त्यसको गहिराई बुझेका छौँ जस्तो लाग्छ।
त्यसको लागि हो हो एक्ज्याक्टली। अब दाइले भन्नुभयो, दाइले चारवटा ओलम्पिक खेल्नु भएको छ, कट्टु थिएन, जन्जी थिएन, जुत्ता थिएन होइन। त्यो परिवेशमा हामी हुर्किएको मान्छे हो कि, र मेरो ताइक्वान्डो लाइफ पनि त्यसरी नै हुर्किएको हो। र अरू खेलाडीलाई देख्दाखेरि हामीलाई लोभ लाग्थ्यो, अरूले लगाएको लुगाहरू देख्दाखेरि हामीलाई यस्तो लुगा कहिले लगाउँ भनेर सोच्थेँ, तर हामी त्योसँग लड्नुपर्ने हुन्थ्यो। भनेपछि हाम्रो मनस्थिति पनि त्यति दह्रो हुँदैन थियो कि खेल्दाखेरि। भनेपछि त्यो परिवेशमा, त्यो इन्भाइरोमेन्टमा हामी हुर्केर ती दुःखहरू, ती कष्टहरू होइन, काठमाडौँ आउनु भनेको ठुलो कुरा हुन्थ्यो हामीलाई। यहाँ बसेर ट्रेनिङ गरेर 4 टाइम 3 टाइम ट्रेनिङ गरेर घरलाई ढाँटेर घरसँग झगडा गरेर अनि खेल्नु भने त्यो अर्को फाइट हुन्थ्यो। हामी धेरै चिजहरूसँग फाइट गरेर हामी चाहिँ देशको लागि लड्न जानु पर्थ्यो। तर अरू देशको खेलाडीहरू त्यस्तो गर्दैन, उनीहरूले फाइट गर्छ इन्टरनेसनल एरिनामा, इन्टरनेसनल प्लेयरहरूसँग फाइट गर्छ। हामी चाहिँ फाइट गर्छौँ हाम्रै यहाँको भनौँ न फ्यामिलीसँग फाइट गरेर आउँछौँ, समाजसँग फाइट गरेर आउँछौँ, न्युट्रिसनसँग, भनौँ न हेल्थसँग, सबै चिजसँग फाइट गरेर हामीले हामीलाई आफूले आफूलाई आफ्नो तरिकाले लगेर गएर चाहिँ अरू देशको लास्ट आवरमा चाहिँ अरू देशसँग लड्ने हो कि।
समाजसँग फाइट। खेलकुद नसा हो,
अवश्य नै नसा हो यो, एकदमै एडिक्सन हो।
किनभने नसा होइन भने यो संसारलाई एकातिर राखेर आफू एउटा लक्ष्य लिएर जान त्यो त नसै हुनु पर्यो नि।
अब हाम्रो एउटा जिउँदो भनौँ न आइकन, लिभिङ लेजेन्ड दाइ नै हुनुहुन्छ।
लिभिङ लेजेन्ड
म जहिले पनि उहाँ आदर गर्छु र म जहाँ पनि उहाँको नाम लिन्छु। उहाँले 4वटा ओलम्पिक खेल्नुभयो, उहाँ कुन ठाउँमा गएका छन् यो संसारको, उहाँले के अपर्च्युनिटी पाएन यो संसारमा, तर पनि उहाँ अहिले पनि हेर्नुहोस् बसमा हिँड्नुहुन्छ, त्यो अनुसारले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर अगाडि बढ्नु भएको छ। उहाँ एउटा मान्छे खेलकुदको जस्तो लिभिङ लेजेन्ड मान्छे, एउटा गाडी, एउटा एक प्रकारको उहाँलाई सुविधा सहुलियत भइदिएको भए कति यङ पिँढीहरूले उहाँलाई चाहिँ ओहो दाइले त यस्तो भयो, म पनि दाइ जस्तो हुँ भनेर अगाडि आउँथे र हाम्रो खेलकुदको एउटा भनौँ न सबै चिज चेन्ज हुन्थ्यो भन्ने जस्तो लाग्छ कि।
गडेरी,
भनेपछि
धेरैले उदाहरण दिएको पनि म देख्छु। खेलकुदमा लागेपछि खेलकुदमा लागेर तैँले देशको लागि सबभन्दा धेरै गर्न सक्ने भनेको वैकुण्ठ मानन्धर जति हो। ल यार, वैकुण्ठ मानन्धरको अहिले लाइफस्टाइल हेर त, त्यत्रो गरेर त ऊ त्यति मात्रै छ, तँ खेलकुदमा लागेर केही गर्न पाउँदैनस्, केही गर्न सक्दैनस्, खेलकुदमा नलाग भन्ने अभिभावकहरू धेरै हुनुहुन्छ नि।
अभिभावकहरू मेरो विचारमा कमै हुन्छ अहिले। खेलकुदमा लाएर मेरै आफ्नैसँग जति पनि साथीहरू लागेको छ कोही पनि नराम्रो भएको छैन, सबै राम्रो भएको छ। कति त ड्रग्समा लागेकाहरू पनि आएको छ। त्यो ड्रग्समा लागेकोले पनि यो खेलकुदमा लागेपछि नसै हुँदो रहेछ, त्यो सबैले छोडेको छ न यो ड्रग्समा आएकाहरू पनि खेलकुदमा लाएर। त्यो भएको हुनाले मैले आफूले धेरै कुरा देखेँ, धेरै कुरा भोगेँ पनि, म आफै पनि गएको छु। जस्तो मैले आफैले पनि जुन ड्रग्स खानेहरूसँग म आफै पशुपति पनि गएको छु, अब के हुँदो रहेछ भनेर तिनीहरूसँग हिँडेको छु। त्यो जुन जुन हाम्रो साथीहरू सबैले धेरै जसोले छोडेको छ मसँग लाएर।
ओके वैकुण्ठजी, म अलि यसलाई सजिलो बनाऊँ।
हजुर हजुर
ओलम्पिकको स्वर्ण पदक हेरौँ अनि हाम्रो देशको खेलाडी हेरौँ, त्यो लक्ष्यमा पुग्नलाई एउटा बाटो त छ होला नि।
हजुर छ, किन नहुन,
त्यो बाटो नभइदिए भए त अरू पनि नपुग्नु पर्ने। अरू देशका राष्ट्रका छिमेकी राष्ट्रकाहरू पुगेछन्, हामी नपुगेका छ।
पुग्छ, किन नभन्नु छ। हाम्रै
एउटा मलाई बाटो रोडम्याप देखाइदिनु न।
के छ भने म एउटा के भन्छु भने म एउटा खेलाडी भएपछि मेरो लक्ष्य त ओलम्पिक हो नि, ओलम्पिकमा गोल्ड मेडल जित्नु हो नि।
त्यसको लागि म्यानेजमेन्ट गर्नु पर्यो सरकारले। जस्तो अहिले तपाईँको ओलम्पिक गएर आइसकेपछि त्यो सबै खेलमा खेलिसकेर आइसकेपछि सबै जिरोमा पुग्छ, फेरि सकियो।
सिद्धो।
अब त्यो हामीले टार्गेट राख्नु पर्यो, 4 वर्ष 5 वर्ष 6 वर्षको टार्गेटमा जानु पर्यो, अन्त पक्कै आउँछ नि। अब म्यानेजमेन्ट केही चलाउँदैन, अब त्यसमा कहाँ क्याम्प राख्छ, क्याम्प त छैन।
यो 45 दिन 3 महिने क्लोज क्याम्पले केही हुँदैन।
ए मेरो विचारमा क्याम्प त मैले देखेन यसपालि। यसपालि डाइट पनि मैले खाएको देखेन, अब सुनेको मात्रै हो। 15-16 दिन खायो होला, या फुल अन्डा चाना खायो होला खेलाडीले।
एक्ज्याक्टली हो।
अब यिनीहरूको म्यानेजमेन्टै राम्रो छैन। जस्तो मैले के खानुपर्छ त, मेरो वेट 52 किलो छ, मेरो हाइट छ, मेरो हाइट अनुसार मैले जुन खानुपर्छ खानाहरू, त्यो कुरा नै बुझेको छैन नेपालमा।
डाइट, मैले खाने डाइट र तपाईँले खाने डाइट फरक छ, किनभने तपाईँले एउटा खेलमा लागिरहनु भएको छ भने म दैनिकीमा हिँड्ने मानिस मात्रै हुँ।
फरक पर्छ, धेरै फरक हुन्छ। त्यो किसिमको हजुर फरक हुन्छ। होइन दैनिकमा होइन, मेरो वेट अनि मैले कति खर्च गर्छ दौडेर, कुन किसिमको खानु पर्यो, त्यो क्यालोरी के जे पाए त्यो क्यालोरी खानु पनि भएन।
क्यालोरी,
त्यो क्यालोरी पनि फरक फरक हुन्छ खानेलाई।
ओके, डाइट एउटा भयो। अब अनि अर्को
अर्को त अब एकदम अनुशासितमा एकदमै मैले दसैँ भन्नु हुँदैन, तिहार हुँदैन, कुनै पनि चाडबाड हुँदैन, मैले गरेको गरेँ मेहनत, एउटा भीष्म प्रतिज्ञा गरेर म खेलेको खेलेँ, गर्नै पर्छ। अब तपाईँ दसैँ पुरै, दसैँ तिहार पुरै बन्द, अब केही चाड आयो बन्द, त्यो कहाँ हुन्छ?
नेपाल बन्द,
नेपाल बन्द त्यो त भइरहन्छ, त्यो नेपाल बन्द त नेपालमा त मामुली कुरा भइसक्यो। अब नेपाल बन्द भनेको त के पनि जस्तो लाग्दैन मलाई, मेरो लागि चाहिँ के पनि होइन नेपाल बन्द भनेको त्यो भइरहन्छ नेपालमा। अब मेन कुरा चाहिँ के भने खेलाडीहरूलाई राम्रो म्यानेजमेन्टै भएको छैन। अब जस्तो निरेन्द्रको कुरा गरौँ, मैले निरेन्द्र त्यत्रो वर्ष जर्मन बसेर आयो, सबै कुरा थाहा छ, बल्ल उसले अहिले चाहिँ बल्ल ओलम्पिक कमिटीमा आइरहेछ। अब उसले के सिकाउँछ, के गर्छ, कति वर्षपछि आयो नि, उसले त 30 वर्ष अगाडि नै सिकाइदिएको भए त कस्तो डाइट खानुपर्छ, के गर्नुपर्छ, कसो, जस्तो कोकै भनौँ न, कोक खानु हुँदैन, यस्तो कुरा मलाई ज्ञान छ, अल्कोहलमा अगाडि नै बस्नु हुने चाहिँ किनकि मैले आफै भोगेको, यो खानुहुन्छ, यो खानु हुँदैन, कति क्यालोरी खानुपर्छ, वेट अनुसार हाम्रो जस्तो मेरो वेट जस्तो हाइट अनुसार हाम्रो मेरो वेट हुनुपर्छ। मेरो हाइट चाहिँ 5 फिट 4 इन्ची भयो भने म 60 किलोमा त्यसै अनफिट भयो, कमसेकम 50 किलोमा आउनुपर्छ खेल्नको लागि, त्यस्तो किसिमको हुनुपर्छ। त्यो कुरा कतिलाई ज्ञानै छैन होला।
र त्यो वेटलाई मेन्टेन गर्न के खानुपर्छ के खानुहुन्न त्यसको लामो लिस्ट होला है,
खानु हुँदैन, लामो लिस्टै हुन्छ, त्यो किसिमले गर्नुपर्छ।
महँगो लिस्ट हो नि त्यो भने।
महँगो लिस्ट हो त्यो भने। अब त्यो कुरा हामीले त भोगेरै थाहा हो नि, अब 1-2 वर्ष दौडेको होइन नि, मैले 25 सालदेखि दौडिसकेको मान्छे, 25 साल भनेको अहिले होइन नि, 25 साल रङ्गशाला बन्यो, त्यो रङ्गशाला 25 सालदेखि त्यो अब थाहा छैन आफूलाई, घोडा दौडेछ, भित्र गएर दौडेछु होइन। अब कतिले मलाई घोडा पनि भन्थ्यो होइन, अब त्यो नबुझेर पनि भनेको, कहिले रिस पनि उठ्थ्यो। अब किनभने अब 25 सालदेखि खेलेको मान्छे भनेपछि एउटा अहिलेसम्म म त्यो रङ्गशालामा त गइरहेको छु नि, रङ्गशाला लागिरहेको छु, त्यो रङ्गशाला कति अहिले फेरि त्यो रङ्गशालै फेरि बनाउनु पर्ने भइसकेछ, रङ्गशालै त्यो पहिलाको भड्काएर बनाएर फेरि अर्को रङ्गशाला बनाउनु पर्ने भइसकेछ।
त्यतिखेरसम्म दौडिराख्नुहोस्, हाम्रो शुभकामना।
अब अहिले पनि दौडिरहेको छु, अब दिपकले देखिरहनु भएको छ। अब के छ भने मेरो विचारमा अलिकति पढे लेखेको पनि मान्छे आएन, अब खेलकुदमा राजनीति नै बढी भयो। अब अहिले यसपालि पनि भनौँ न, अब खेलाडी 60 जना गएको छ, अब टिम त्यहाँ चाहिँ नि 35देखि 40 जना मान्छे त गइसकेको छ। अब त्यो जान्छ, अब गइरहन्छ, यस्तै हो नेपालमा, अब हामीले भन्नु पनि केही छैन।
दिपकजी, आज यो कार्यक्रम हामी शुक्रबार निर्माण गर्दैछौँ, भोलि जाँदैछ होइन कि आज जाँदैछ
आज बेलुका
ताइक्वान्डोको?
ताइक्वान्डोको निशा रावल हेभीवेटको केटी
आज जब बल्ल जाँदै हुनुहुन्छ।
हो,
रियोको क्लाइमेट, रियोको लाइफस्टाइल, त्यहाँको हावापानी उहाँलाई थाहा छैन।
थाहा छैन,
रियो भनेको पुग्दासम्म उहाँलाई 3 दिनसम्म त जेट लागै हुन्छ होला,
ती मिनिमम 5 दिन लाग्छ
5 दिन हुन्छ। चौथो दिनमा उहाँको गेम छ भने त उहाँले केवल म पार्टिसिपेट गरेर आएँ भनेर भन्नको लागि मात्रै गइरहेको हो नि त, त्यही बुझ्छु म त।
होइन। अब खेलाडीमा चाहिँ म केही गर्छु भनेर जान्छ, तर उसको हेल्थले त्यो इन्भाइरोमेन्टले दिएन कि, तर त्यो कुरा उसले बुझ्या हुँदैन। त्यो अहिले हामीले बुझिरहेको छौँ। यो बुझ्ने कुरा चाहिँ म्यानेजमेन्ट हो। दाइले भन्नुभयो म्यानेजमेन्ट जबसम्म बलियो हुँदैन र म्यानेजमेन्टको जबसम्म यो बुद्धि चाहिँ अलिकता चनाखो हुँदैन, जबसम्म राम्रा कुराहरू सिक्ने हुँदैन, यी प्रब्लमहरू आइरहेको छ। अहिले भर्खरै मात्रै कुरा आयो गौरिका सिंहको, राज्यले इन्भेस्ट नगरिकन पनि रिजल्ट राम्रो आइरहेछ नि त। ऊ पनि नेपाली केटी हो, बुवा सुदूरपश्चिमकै मान्छे हो, र कुन ठाउँमा ट्रेनिङ गरिरहेछ त, उसको कोच को हो त, ऊ कसरी ट्रेनिङ गरिरहेछ त, यो
हिजो मैले बिबिसी रेडियोमा उहाँको इन्टरभ्यू सुनिरहेको थिएँ, 3 दिन त एभ्री डे हुँदो रहेछ, सन्डे रेस्ट लिनु हुँदो रहेछ र अर्को दिन चाहिँ 2-2 घन्टा बिहान बेलुका गर्नु हुँदो रहेछ ट्रेनिङ।
एक्ज्याक्टली एक्ज्याक्टली
भनेपछि उहाँले हप्ताको अधिकांश समय पानीभित्र बिताउनुहुन्छ।
हो। जुन इन्भाइरोमेन्टमा गौरिका सिंह खेल्दैछ अहिले 13 इयर्समा ओलम्पिक खेल्ने भनेको बेस्ट टाइम हो। अब उसँग 7 वर्ष 8 वर्ष बाँकी छ, त्यो भनेको एकदमै प्राइम टाइम जो खेल्न समय सक्ने समय हो। जुन चाहिँ हामीले म 19 वर्षको उमेरमा त टाइकोन्डो स्टार्ट गरेँ हो मैले। गौरिका सिंहले 13 वर्षमा ओलम्पिक खेल्दैछ भने टोकियो र त्यसपछिको 4 वर्षको ओलम्पिक उसको लागि एकदमै राम्रो समय हो र हामीलाई राम्रो रिजल्ट दिन्छ भन्ने हो। र उहाँको जुन इन्भाइरोमेन्टमा उहाँ गइरहेछ, ट्रेनिङ गरिरहेछ, त्यो इन्भाइरोमेन्ट हरेक नेपाली ओलम्पिक खेल्ने खेलाडीलाई पाइनुपर्छ र त्यसपछि चाहिँ रिजल्टको आशा गरिनुपर्छ भन्ने हो कि
विडम्बना भनौँ या एउटा कोइन्सिडेन्स हो, जो जो खेलाडीले राम्रो संसारको एरिनामा पर्फर्म गरेछ त्यहाँ राज्यले खासै लगानी नगरेका खेलाडीहरूले आफ्नै बलबुतेमा गरेका छन्। उदाहरणको लागि गौरिका सिंह एक हो भने दोस्रो मीरा राई पनि हो, हैन?
हो।
अब मैले यहाँ बुझ्न खोजेको कुरा, नेपालले सम्भावना बोकेका खेलमा, पदक आउने खेलमा लगानी गर्ने कि त्यो खेल हाम्रा दर्तै भएको छैन भने दर्ता भएको छैन भनेर त्यसलाई दर्ता नगरिकन जुन दर्ता गरेको छ र जसमा सम्भावना धेरै कम छ त्यसमै लगानी गरिरहने।
यसको लागि चाहिँ जब जो चाहिँ खेलकुद हाँक्ने मान्छे आउँछन्, जो चाहिँ लिडर आउँछन्, त्यो लिडर चाहिँ सक्षम मान्छे आउनुपर्छ भन्ने कारण नै यो हो कि
मैले तपाईँहरूले नोटिस गर्नुभयो होला, आज दर्शकहरूलाई पनि लागिरह होला, यहाँ एउटा कुनै राज्यको प्रतिनिधि भइदिएको भए यसले पूर्णता पाउँथ्यो भनेर पनि सोच राख्नु होला। तर मैले जानी जानी केवल दुई खेलाडीलाई, महान खेलाडीलाई मात्र किन बोलाएँ भने मलाई लाग्दैन तेस्रो कुर्सी जुन मैले यहाँ राख्थेँ त्यहाँबाट खासै केही फलदायी कुरा आउँछ भनेर।
यो कस्तो भने भाषणमा मात्रै सीमित भयौँ हामी र गर्न सक्छौँ नगर्न सक्ने कुरा केही पनि होइन, तर त्यो गर्न सक्ने मान्छे त्यो ठाउँमा आउनु पर्यो, सही मान्छे सही ठाउँमा आएर इम्प्लिमेन्ट गर्नु पर्यो।
यो गलत हो। सो अघि मैले यहाँलाई जुन प्रश्न गरेको थिएँ नि बैकुण्ठजीलाई, गोल्ड मेडल र हामीको दूरीमा कुन कुन स्टपहरू छ, कुन कुनलाई कसरी हर्डलहरूलाई पार गर्दै हामी जानुपर्छ? दिपकजी,
अब दाइले भन्नुभयो एउटा म्यानेजमेन्टको पाटो सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो र त्यो गुड इन्भाइरोमेन्ट हुनुपर्छ होइन। र हामी मेडल ल्याउनको लागि अरू देशको खेलाडीहरूले जो प्रिपरेसन गरिरहेको हुन्छ नि,
कति गर्छन् उनीहरूले,
उनीहरूले दिनमा अब 4 घन्टा के अरे दिनमा 4 टाइम ट्रेनिङ भनेपछि 8 घन्टा र उनीहरूले गरेको भनेको 4 वर्ष मिनिमम गर्छन्,
कति वर्षको लागि गर्छन्? सो भनेपछि अर्को ओलम्पिकको लागि अहिले नै खेलाडीहरू तयार भइसके।
अहिलेदेखि नै स्टार्ट हुन्छ। र त्यसमा म्यानेजमेन्टको पाटो, त्यसमा न्युट्रिसनको पाटो, डायट न्युट्रिसन, त्यसपछि हेल्थको कुरा आयो, त्यसपछि साइन्टिफिक ट्रेनिङको कुरा आयो। ट्रेनिङ भनेको नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ कुराहरू होइन, कसरी हुन्छ भन्ने कुराहरू, त्यो मोटिभेसनको कुरा आयो। यो धेरै पाटो छन् कि ती पाटोलाई त्यहाँको स्पेसलिस्टहरूले उनीहरूलाई कभर गरेर हुन्छ, उनीहरूसँग हिँडिरहेको हुन्छ र उनीहरूको खेलाडीको पनि दाइले भन्नुभयो डिसिप्लिनमा बसेर म उसको गोल के हो भने गोल्ड मेडल हो, त्यो गोलमा चाहिँ म लाग्छु, त्यो अनुसारले हिँड्छु भनेर ती पछाडिका विङ्सहरूले उसलाई हेल्प गर्दै गरेर अगाडि बढ्यो भने हाम्रो खेलाडीले 2020 जापानकोमा राम्रो एउटा सिम्टम चाहिँ देखाउँछ। जब हामी ओलम्पिक यो सिद्ध्याएर जब नेपालमा फर्किन्छौँ र एउटा म्यानेजमेन्टको टोली, स्पोर्ट्स काउन्सिल पोलिटिक्स गर्दै गरोस्, ओलम्पिक कमिटीले के गर्नुपर्छ आफ्नो पाटो गर्दै गरोस्, तर मेडल ल्याउनको लागि एउटा टिम बनेर त्यसको लागि कति इन्भेस्ट गर्नुपर्छ, सरकारले कति इन्भेस्ट गर्ने, इन्टरनेसनल ओलम्पिक कमिटीबाट कति गरेर ल्याउने र बाबुआमाले चाहिँ कति उसलाई चाहिँ हेल्प गर्ने, यी सबै कुराहरूको सम्मिश्रण तरिकाले चाहिँ राम्रो रिजल्ट आउने हो। र राम्रोसँग गोल्डमेल गऱ्यो भने रिजल्ट राम्रो, फल राम्रो पाउँछ भन्ने कुरालाई ध्यानमा दिएर अगाडि बढ्नुपर्छ। अदरवाइज अब पार्टिसिपेसन गर्ने हो, लास्ट आवरमा 4 महिना 3 महिना क्याम्पमा राखेर हाम्रो खेलाडीले खेल्नै जाने हो र एउटा नेसनल रेकर्ड आयो भने इतिहास रच्या जस्तो फिल गर्ने हो, 4 मिनट टेकेपछि गर्व गर्ने हो, कुनै इन्टरनेसनल खेलाडीसँग खेल्यो भनेर गर्व गर्ने हो भन्ने कुराहरू हामीले सोचेर राख्यो भने हाम्रो रिजल्ट चाहिँ कहिले पनि राम्रो आउँदैन।
दिपकजी, म्यानेजमेन्टमा मात्रै समस्या हो कि खेलाडी पनि त्यो स्तरको वा खेलाडी स्वयंले पनि त्यो गहिराई नबुझेका हुन्?
होइन, अवश्य नै खेलाडीहरूलाई पनि हुनुपर्छ, होइन म्यानेजमेन्टलाई सम्पूर्ण दोष दिएन।
सम्पूर्ण दोष
एउटा मेडल ल्याउनुको लागि खेलाडीले आफ्नो ठाउँबाट खेल्नुपर्छ, कोचले आफ्नो ठाउँबाट खेल्नुपर्छ, म्यानेजमेन्टमा स्पोर्ट्स काउन्सिल, मिनिस्ट्रीदेखि लिएर यीले आफ्नो रोल खेल्नुपर्छ, घरबाट फ्यामिलीले आफ्नो रोल खेल्नुपर्छ, यी सबैले रोल चाहिँ खेल्नुपर्छ, समाजले खेल्नुपर्छ।
समाजले आफ्नो खेल्नु पर्ला।
तर मैले भन्नु खोजेको के हो भने म्यानेजमेन्टले बाटो देखाउने हो कि होइन, त्यहाँ त टर्म एन्ड कन्डिसन हुन्छ नि,
यो गर्नु नगर,
गर्ने यो नगर्ने, त्यसपछि गऱ्यो भने यो हुन्छ, नगरेपछि यो हुन्छ भन्ने कुराहरू हुन्छ नि। र मैले भन्नु खोजेको के भने हामी चाइनामा जान्छौँ ट्रेनिङमा, हामी जापानमा जान्छौँ ट्रेनिङमा, हामी अमेरिकामा जान्छौँ अथवा विदेशमा जहाँ जान्छौँ त्यहाँको ट्रेनिङ स्टाइल र त्यहाँको इन्भाइरोमेन्ट हामीले बुझेका छौँ नि, त्यो किन हामीले इम्प्लिमेन्ट नगर्ने त? त्यति मात्रै भन्नु खोजेको हो कि। र त्यहाँ गरिसकेपछि मेडल ल्याइसकेपछि के कस्ता एक्टिभिटिजहरू हुन्छ त्यो किन नगर्ने त? हामीले मोटिभेसन किन नगर्ने त नेपाली यङ खेलाडीहरूलाई, यङ जेनेरेसनलाई स्पोर्ट्समा ल्याउनका लागि वातावरणहरू किन क्रिएट नगर्ने त हामीले? यो कुराहरू कसले गर्ने भनेपछि गर्नुपर्ने कारण म्यानेजमेन्टले हो कि। त्यही कारणले दाइ यहाँ बस्नु भएको छ, आफ्नो जिन्दगी यहाँ सुम्पिनु भएको छ, तर नयाँ जेनेरेसनले चाहिँ अब धेरै कुराहरू हेर्छ कि मेरो लाइफ छ कि छैन, यसरी यो लाइफ म बिताउन म सक्छु कि सक्दैन, अथवा मलाई मनपर्छ होला उहाँको चाहिँ जस्तो लाइफ बिताउने मान्छे पनि होला, तर त्यो थोरै भयो कि।
यसरी बस्नेवाला छैन।
जब क्वान्टिटी धेरै भयो नि अनि क्वालिटी आउने हो नि।
सो यदि राज्यले वैकुण्ठ मानन्धर वा दीपक विष्टको लागि गरिदिएका कुराहरू उदाहरणीय हुन्थे तब नयाँ पुस्ताहरू यसप्रति आकर्षित हुन्थे, खेलप्रति होला वा तपाईँले ताइक्वान्डो खेल्नुहुन्छ, उहाँले म्याराथन दौडिरहनु भएको छ, त्यो खेलप्रति आकर्षण बढाउने काम तपाईँहरूलाई हेरेर, तपाईँहरूलाई दिएको सम्मान राज्यले जुन दिन्छ त्यसलाई हेरेर नै नयाँ पुस्ता आकर्षित हुने हो नि।
अवश्य नै। जबसम्म नयाँ पुस्ता आउँदैन, मैले भने नि जबसम्म क्वान्टिटीहरू धेरै हुँदैन अनि क्वालिटी कसरी आउँछ भने, मैले 20 वर्षसम्म गेम खेलेँ, मेरो इन्डिभिजुअल लाइफमा मैले राम्रो गरेँ होला, मलाई त आनन्द भयो नि। 20 वर्ष मैले नेसनल प्लेयर खेलेँ, अनडिफिटेड भएँ, कसैले खेलेन, जितेन, म त जहिले पनि नेसनल प्लेयर खेलेँ, तर देशलाई त घाटा हो नि यो। 20-20 वर्षसम्म एउटा खेलाडीले जहिले पनि अनडिफिटेड भइराख्ने, अनि नयाँ खेलाडी नआउने, नयाँ जेनेरेसन नआउने, अनि कहिले चाहिँ के अरे मेडल आउँछ त? मलाई त च्यालेन्ज दिने मान्छे 2 वर्षपछि आउनुपर्छ। तपाईँ कोरियामा हेर्नुहोस्, योपालि वर्ल्ड च्याम्पियनसिप ओलम्पिकमा गोल्ड मेडल ल्याएछ, 3 महिनापछि, 4 महिनापछि, 6 महिनापछि ऊ हारेर कहाँ हुन्छ कहाँ हुन्छ, अर्को नयाँ खेलाडी आइसक्छ। यो किसिमको इन्भाइरोमेन्ट हुनु पऱ्यो।
रेकर्डकै कुरा गर्ने भए 28 वर्ष भयो होइन,
अनि 28 वर्ष भइसक्यो रेकर्ड राखेको हो।
42 किलोमिटर 195 मिटर तपाईँले 2 घन्टा 15 मिनट 3 सेकेन्डमा पार गर्नुभयो कलकत्तामा, र त्यो आजसम्म 28 वर्षदेखि कसैले ब्रेक गरेको छैन।
हजुर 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 भएन भनेपछि त्यो त 3-4 वर्ष।
अनि
त्यो बेला जर्मनी कोच थियो हाम्रो। जर्मनीले म र जेन सेकेन्ड थर्डसँग दौडाउँदाखेरि जर्मनीले चाहिँ 10 वर्ष लाग्छ अर्को खेलाडी तयार गर्न। हामी नेपालको सबै चिज हेरेर उसले भनेको, नेपालको जुन म्यानेजमेन्ट भयो, नेपालको ट्रेनिङ, त्यो बेला यो चाहिँ हुन सक्दैन भन्ने मैले सोचेको थिएँ कि त्यो बेला जर्मनहरूले रसियनले नै भनेको थियो 10 वर्षमा कसरी ब्रेक
उहाँले भनेभन्दा 18 वर्ष अझ नागिसक्यौँ हामी।
भनेपछि वैकुण्ठ मानन्धर नेपालकै खेलाडी हो नि, उहाँको रेकर्ड तोड्ने खेलाडी नेपालको किन आउनु सक्दैन? खै त किन नल्यायो?
सक्छ।
त्यो ल्याउने काम कसको
तर नेपाल सरकारले हेर्नु पऱ्यो नि, नेपाल सरकारले गर्नु पऱ्यो। जब मै ठाउँमा ट्रेनिङ गराउनु
वैकुण्ठ मानन्धरमा के थियो जुन अहिलेको खेलाडीमा छैन, त्यो रेकर्ड ब्रेक गर्न नसके?
छैन। अहिले खेलाडीमा प्रष्ट पुग्यो, मभन्दा राम्रो छ खेलाडीहरू अहिले।
किन रेकर्ड ब्रेक भएन त?
अब यिनीहरूले के गर्छ भने मैले अघि भने नि, मैले तपाईँलाई भने नि, यो खेलाडीहरूले के छ भने अब ओलम्पिक खेलेर आइसकेपछि आरामै गर्छ।
यदि रेकर्ड ब्रेक गर्नु नै एउटा मापदण्ड हो खेलाडी राम्रो कि नराम्रो हो भने
आराम मजा मैले गरेन, मैले आरामै नगर्ने।
तपाईँले आराम गर्नु भएन। तपाईँ जबदेखि दौडिन थाल्नुभयो आजको मितिसम्म यो सुटिङको लागि मात्रै ब्रेक लिनु, नत्र दिनको 8 देखि 15 किलोमिटर डेली दौडिनुहुन्छ।
त्यसपछि त्यही बिरामी भए मात्र, त्यसपछि बिरामी भए मात्रै म अहिले पनि म डेली दौडिन्छु, सबै छक्क पर्छ मान्छेहरू किन दौडियो छ, दौडिरहेको छु मैले।
मुटुमा स्टेन्ट राख्नुभयो त्यही पनि दौडिन छोड्नु भएको छैन।
म अब जस्तो भनौँ न, अब हाइटमा पनि झन्डै 4500 5000 फिट हाइटबाट पनि दौडिसकेँ।
एभरेस्ट म्याराथनमा पनि तपाईँ दौडिनु भएको थियो।
एभरेस्ट म्याराथन पनि गएँ, अब अन्नपूर्ण म्याराथनहरू गरेँ। अब त्यो गर्नु पनि एउटा के भने मैले स्वास्थ्यको लागि पनि सम्पूर्ण नेपालीलाई एउटा केही गर्नुपर्छ।
यदि चाह्यो भने त हुने रहेछ नि, किनभने दुई जो व्यक्तिसँग म बसिरहेको छु ती दुई व्यक्तिले नै 7वटा स्वर्ण पदक साफ गेम्सको त यहीँ छ मेरो अगाडि।
हो। हजुर हजुर
यस्तो 7 7 7 7 त ठाउँ ठाउँमा हुनुपर्ने होइन र?
हुनुपर्छ।
हो?
तर सिङ्गो देशमा यी सातैवटामा सीमित भयो। यो व्यक्तिगत हिसाबले त गर्व लाग्छ होला दीपकजी, तर देशको लागि यसो कुरा गर्दाखेरि त अब आएर जित्दाखेरि त्यतिखेर त गर्व लाग्थ्यो होला।
तर विडम्बना हो यो।
4वटा सुनको पदक तपाईँसँग छ, तपाईँसँग 3टा छ, तर नयाँमा त्यो कसैको घरमा त्यो स्वर्ण पदक नहुँदाखेरि अहिले त मन दुख्छ होला नि।
एकदमै। अब मैले 8 दाइले चाहिँ फर्स्ट साउथ एसियन गेमबाट स्टार्ट गर्नुभयो, मैले 8औँबाट गरेँ हो। 8औँमा हामीले 33वटा गोल्ड मेडल ल्यायो, पछि आएर 9मा झऱ्यौँ, त्यसपछि आएर 7मा झऱ्यौँ, 5मा झऱ्यौँ, अनि 2मा झऱ्यौँ होइन। भनेपछि कता कता दुःख लाग्छ होइन।
तर मैले नबुझेको with time, with technology, with facilities, with संसारको यो नयाँ आविष्कारबाट त त्यो गोल्ड मेडलसँगको दूरी त झन् घट्नु पो पर्ने होइन, हाम्रो त उल्टो किसिमले झन् दूरी बढ्दो छ।
हो, एक्ज्याक्टली, यो एकदमै सही, एकदमै सही हो।
केही नहुँदाखेरि 33वटा गोल्ड आउने, अहिले सब छ, मिडिया पनि छ, सबैले लागेको छ, कसैले गलत गर्यो भने मिडियाले लखट्या छ, भ्रष्टाचार भयो भने मिडियाले लखट्या छ, राज्य चनाखो भएको छ, खेलाडीहरू बिल्ड स्ट्रङ भएको छ, डाइट राम्रो भएको छ, ट्रेनिङ राम्रो भएको छ, तर स्वर्ण पदक पहिला धेरै थियो, अहिले कम छ। त्यो के नमिलिरह हो?
हो, अब यसमा चाहिँ के हो भने हामीले जति गरिरहेछौँ हामीभन्दा दोब्बर तेब्बर चाहिँ अरू देशले गरिरहेको छ। यो कुरा चाहिँ बुझ्नु जरुरी छ कि हामीले जति हामीले डाइट न्युट्रिसन खाइरहेछौँ त्योभन्दा दोब्बर तेब्बर बाहिर खाइरहेछ कि। हाम्रो डाइट न्युट्रिसन भनेको अन्डा, मासु र दाल भात हो। हेर्नुहोस्, बाहिरको डाइट न्युट्रिसन भनेको केही फरक होला कि उनीहरूले कतिसम्म खाने, के खाने, कसरी खाने। हामीले ट्रेनिङ गर्ने भनेको त्यही पुरानो ट्रेनिङ हो। 50 घन्टा 20 घन्टा हप्ताको गऱ्यो भने अरू देश अरूले चाहिँ साइन्टिफिक ट्रेनिङ गऱ्यो भने उनीहरूले जित्छ कि। यी कुराहरूमा ध्यान दिनु जरुरी छ। अब चाहिँ मुडेबलको गेम हुँदैन, अब चाहिँ दिमागले खेल्ने खेलहरू हो। सबै कुरा चाहिँ ब्रेनले खेल्ने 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 खेल्छ।
हामी जिउमा मात्रै सीमित छौँ
ती भएको कारणले गर्दाखेरि जब जबको टेक्निक र समय परिवर्तन हुँदै जान्छ, त्यो परिवर्तनसँगै नयाँ नयाँ टेक्निकहरू परिवर्तन हुँदै जान्छन्। ती साइन्टिफिक ट्रेनिङहरू, ती साइन्टिफिक टेक्निक ट्याक्टिक्सहरूलाई चाहिँ हामीले पनि युज गर्न जान्नुपर्छ कि। त्यही भएको कारणले हाम्रो नै खेल यो इन्फ्रास्ट्रक्चरले, यो रङ्गशालाले, यो रङ्गशालाको ट्रेनिङ इन्भाइरोमेन्टले,
र यसको नेतृत्वले
यसले चाहिँ गोल्ड मेडल चाहिँ आउनु धेरै गाह्रो छ
संसारमा यदि तपाईँ आफ्नो देशलाई चिनाउन चाहनुहुन्छ भने सबैभन्दा उपयुक्त माध्यम भनेको खेलकुद नै हो।
खेलकुद हजुर,
त्यो खेलाडीले बुझे, जनमानसले पनि बुझ्न थालेका छन्, तर नेतृत्वले नबुझ्या हो।
खेलाडीले बुझेको छ, बुझेको छ अहिले नेतृत्वले बुझेकै छैन।
उहाँहरूलाई आजको मितिसम्म पनि देशलाई चिनाउने उपयुक्त माध्यम र झन्डा फरफराउने हैसियत र तागत र अधिकार केवल राजनीतिलाई मात्रै छ भन्न ठान्छ। त्यही भएर हो दीपकजी,
एकदमै। जुन तरिकाको राजनीतिकरण हुन्छ यो खेलकुदमा, लाज लाग्छ कहिलेकाहीँ, र कहिलेकाहीँ दिगदार पनि लाग्छ, कहिलेकाहीँ छोडिदिउँ जस्तो पनि लाग्छ होइन। कहिलेकाहीँ राजनीतिको झन्डा बोकेर राजनीतितिर लाग्ने हो कि भन्ने पनि लाग्छ होइन। देशको माया र देशमा बस्नुपर्छ भनेर यो क्रेजीपनले होला होइन, हामीले ठुल्ठुला अपर्च्युनिटीहरू, ठुल्ठुला ऐसारामहरू छोडेर हामी देशमा बसिरहेको छौँ। तर जुन तरिकाको यहाँको इन्भाइरोमेन्ट छ हेर्नुहोस् है, हरेकचोटि मेम्बर सेक्रेटरी, हरेकचोटि मन्त्री चेन्ज हुन्छन्, उनीहरूको नजिकका मान्छे आउँछन्, सबैलाई नमस्ते गर्नुपर्ने हुन्छ, उनीहरूको सबभन्दा ठुलो त्यहाँ के अरे राज हुन्छ। हामी भनेको त अब कहाँ हो कहाँ हो, त्यो कुनै ठाउँमा नै स्थान हुँदैन जस्तो लाग्छ कि।
तपाईँलाई अहिले तपाईँले चाह्यो भने संसारको जुनै पनि मुलुकमा गएर तपाईँले विगतमा जे गर्नुभएको छ त्यो फाइल मात्रै पल्टायो भने उसले स्वागत गर्ने हैसियत त आउँछ नि।
अवश्य नै, अवश्य नै होइन, दाइले त्यत्रो सेक्रिफाइस गर्नुभएको छ, अरू पनि खेलाडी छन् सेक्रिफाइस गर्ने। र हामीले के भन्छौँ भने हामीलाई युज गरोस् कि खेलले, के देशले हामीलाई युज गरोस् राम्रो कामको लागि, खेलकुदको लागि हामीलाई युज गरोस्।
यो युज गर्नु पर्यो, हामीले युज गर्नु पर्यो,
युजकै कुराबाट याद आयो मलाई, यस्तै कुनै मिटिङ ओलम्पिक कमिटीहरू छ, यो छ त्यो छ, फर इन्स्टेन्स जति पनि अहिले ओलम्पिकमा खेलाडीहरू चाहिँ जान लागे त्यो विदाई समारोह पनि हुन्छ होला, त्यसमा बोलायो तपाईँले?
युज गर्नु पर्यो नि। त्यो त कहाँ बनाउँछ हामीलाई विदेश समारोह, हामी आफै बिदाई गर्छौँ, हामी आफै गर्छौँ उनीहरूलाई।
जो व्यक्तिले देशलाई 4 पटकसम्म ओलम्पिकलाई प्रतिनिधि गरेको छ त्यो देशका पदाधिकारीले तपाईँलाई ओलम्पिकमा पठाउन लागेको खेलाडीहरूलाई विदाई गर्दा बोलाएन।
यसपालि चाहिँ नि हाम्रो नेपाल आर्मीले गरेको थियो बिदाई हाम्रो 60 जना खेलाडीलाई, तर मलाई चाहिँ बोलाएको थियो नेपाल आर्मीले।
नेपाल आर्मीले
आधिकारिक हो नेपाली आर्मी यो बोलाउनलाई होइन, ओलम्पिकलाई पठाउन उहाँले out of love, out of courtesy, out of gesture मायाले गर्नुभयो।
अनि खेलकुदको लागि आधिकारिक होइन, खेलकुदको लागि चाहिँ होइन, किन ओलम्पिक पठाउनलाई out of उनीहरूले आफैले Nepal आर्मीले मायाले यसपालि राम्रै गर्यो, सक्छ तपाईँले, हामीले पनि गरेँ, हाम्रो एथलेट्सलाई हामीले गर्न सक्नुहुन्छ, गरेँ,
त्यो मैले पनि गर्न सक्थेँ नि। सुरज सिंह ठकुरीले पनि आफ्नो निवासमा खेलाडीहरूलाई बोलाएर चाहिँ विदाई समारोह त गर्न त मलाई पनि अधिकार छ नि, तर त्यो आधिकारिकता त होइन नि।
गर्न सक्छ, छ होइन आधिकारिक त्यो त होइन,
सो आधिकारिक कार्यक्रममा तपाईँलाई बोलाए?
त्यो त कहाँ बोलाउँछ र हामीले त बोलाउँदै बोलाउँदैन नि। वर्ष
वर्षौँको जुन तपाईँको 4वटा ओलम्पिकको एक्सपिरियन्स छ, तपाईँ त्यो नयाँ पुस्तामा हस्तान्तरण गर्न रेडी हुनुहुन्छ?
किन नहुनु, किन रेडी नहुनु? मैले त गरिरहनु, मैले के भनेको छु भने मलाई ट्रेनिङ गर, मलाई दियो, 4 वर्षको लागि मैले ट्रेनिङ गर्न दियो, 4 वर्षमा मेरो रिजल्ट राम्रो भयो भने मलाई आउट बनाइदियो, त्यो भन्छु कि मलाई बनाउनुपर्छ।
गरी पनि रहनु भएको छ।
अहिले पनि त्यही हुनुपर्छ। हाम्रो नेपालमा प्रशिक्षण गर्दाखेरि 4 वर्ष 5 वर्षको लागि एउटा प्रशिक्षकलाई गराएपछि त्यसले 4 वर्षमा राम्रो रिजल्ट ल्याएन भने त्यसलाई निकाल्नुपर्छ, यो कुरा हुनैपर्छ।
Thank you.
अब यहाँ नेपालमा त के छ भने वर्षौँ वर्ष 20औँ वर्ष एउटै प्रशिक्षकले गराएर कहाँ हुन्छ, त्यो त खालि ओट्ने मात्रै हो त्यसले।
यत्रो गरिसकेपछि तपाईँले जुन खेलमा तपाईँ आबद्ध हुनुहुन्छ त्योसँग सम्बन्धित तपाईँलाई एउटा आधिकारिक पोस्ट अहिलेसम्म कुन चाहिँ पाउनु भएको छ?
हजुर होइन, अलिकति पोस्ट त पहिला थिएँ म चाहिँ नि अब द्वितीय श्रेणी अधिकृतसम्म भएको थिएँ, तर मलाई ट्रेनिङ गराएको छैन।
के थियो?
मैले गर्दाखेरि के भने मैले आफै व्यक्तिगत दिँदाखेरि के भन्छ हाम्रो प्रशिक्षकहरूले उसले कहीँ ट्रेनिङ केही प्रशिक्षण लिएर आएको छैन, उसलाई गराउनु हुँदैन भनेर माथि सदस्य सचिवलाई गएर कुरा पुर्याउँछ।
अब मैले आफूले जानेको कुरो त मैले सिकाउनु किन नपाइने? अब बिचरा सदस्यले के थाहा, राजनीतिबाट आएको मान्छेले ल होइन यसलाई अब तिमीले के पनि नगर, मजाले हाजिर गऱ्यो खायो,
4 पटक ओलम्पिक र 3 स्वर्ण साफ गेममा पाएको व्यक्तिलाई के पनि आउँदैन भनेर तपाईँलाई अवसर दिएन है,
अवसरै दिँदैन नि। किनभने नबुझेको हुनेले के कमसेकम हामीबाट हामीले कसरी गर्यो त कुरो त बुझ्नु पऱ्यो नि। जस्तो ओलम्पिकमा दौड्न गएँ मैले मेरो कोचहरू त छैन नि, कोही पनि त छैन नि। मेरो त कोचहरूले जमानै मैले छोडिसकेँ नि। सुरुमा एकचोटि सिकाइदियो, सिकाएपछि मलाई त कसैले सिकाएन, आफै गरिरहेको हो नि।
आफै दौड्यो,
जुन लक्ष्मण विक्रम शाह, स्वर्गीय लक्ष्मण विक्रम, त्यसपछि मधु शमशेर, उसले त भनिहाल्यो अब तिमीलाई हामीले प्रशिक्षण दिनै सक्दैन, हामीले जे जे सिकाउनु छ नि मैले सिकाइसकेँ, अब तिमी आफै गर्नु भने उसले त 3-4 वर्ष सिकायो। 3-4 वर्षपछि अब उनीहरूले आफैले तिमी उनीहरूले भन्दा मैले जानेको छु भन्छ होइन।
मभन्दा जान्ने भइसक्यो। दिपकजी, तपाईँ चाहिँ यो कुरामा अलिकति लकी साबित हुनुभयो है।
होइन यस्तो हो,
तपाईँले राष्ट्रिय ताइक्वान्डो टिमको हेड कोचको रूपमा
होइन यस्तो हो, उहाँ पनि एकदम सक्षम खेलाडी भएर मेडल ल्याउनु भयो। सक्षम खेलाडीको रूपमा मैले पनि आफूलाई एउटा ठाउँमा राखिसकेपछि सक्षम कोच हुनलाई लागि त्यो किसिमको ट्रेनिङ चाहिँ चाहिन्छ हामीलाई पनि। हामी चाहिँ उया छैन
सबै राम्रा विद्यार्थी राम्रा शिक्षक हुन्छन् भन्ने छैन,
छैन।
र हामी पनि मैले आफूलाई के भन्छु भने मेरो एक्सपिरियन्सले म सिकाउने हो कि मेरो जुन एक्सपिरियन्स छ, जुन जुन तरिकाले मैले खेलेँ, जुन तरिकाले मेरो 20 वर्षको करियरमा मैले जुन देखेर भोगेँ ती कुरा चाहिँ मैले आफ्नो स्टुडेन्टहरूलाई सिकाउँछु। तर कोचको भूमिकामा निर्वाह गर्दाखेरि धेरै कुराहरू कोचिङ के हो भन्ने कुरा फर्स्टमा हामीले पनि सिक्नुपर्छ। त्यसको लागि के हो भने स्पोर्ट्स काउन्सिलले इन्टरनेसनली कोचिङ कोर्स हुन्छ, धेरै कुराहरू कोचको लागि पनि म गएको छु।
तपाईँ जानुभएको छ?
तर त्यो कसरी भने आफ्नो पैसाले जानुपर्ने कोचिङ गर्नलाई, आफ्नो पैसाले सिक्नुपर्ने। त्यसपछि मैले एडभान्स कोर्स म गर्छु कोचिङको, अब मैले खेल्न छोडेपछि भनेर मैले धेरै ठाउँमा भनेँ तर अवसर पाएन। त्यसपछि कोचको कुरा आयो, कोचमा म भएँ, नेसनल कोच चाहिँ मैले हेर्ने मौका पाएँ। तर कस्तो विडम्बना होइन त्यो कुरा अब म आज तपाईँलाई भन्न चाहन्छु कि खेलाएँ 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 होइन, मैले यहाँ ट्रेनिङ गराएँ, तर जाँदाखेरि कोच अर्कै गयो कि कोरियामा होइन।
नेपालमा त्यही हो, नेपालमा
अनि अस्ति साउथ एसियन गेममा पनि खेलाएँ खेलाएँ, तर त्यतिखेर चाहिँ अरूलाई पठाउने भनेर मारामार त्यहाँ फाइट, पुरा मारामार। त्यसपछि उनीहरूले बाध्य भएर दिपकलाई गऱ्यो भने यो चाहिँ मिडियाले हामीलाई खाना बस्न दिँदैन भनेर बाध्य भएर हामीलाई चाहिँ कोच पठाएको, मलाई र सङ्गीतालाई। भनेपछि त्यो इन्भाइरोमेन्ट नै छैन कि त्यहाँ। मैले ट्रेनिङ गरिरहेको छु एकजना खेलाडीलाई र म कोच भएर उसलाई म कसरी सिकाउने कसरी गर्ने भन्दा पनि मैले खेलाएँ भोलि म कोचमा जान्छु कि जाँदैन भनेर फाइट गर्नुपर्छ कि। त्यो किसिमको यहाँ चाहिँ राजनीतिक हुन्छ, त्यो किसिमको इन्भाइरोमेन्ट छ यहाँ, जुन कारणले गर्दाखेरि खेलाडी पनि डिस्टर्बेन्स भइरहेको हुन्छ, कोच पनि डिस्टर्बेन्स भइरहेको हुन्छ। र दाइले एउटा कुरा के सही, धेरै कुरा सही भन्नुभयो भने एउटा कोचलाई 4 वर्षको टाइम देऊ न, उहाँले भन्यो आफू उहाँलाई पनि दिऊ भनेर मलाई पनि देऊ होइन, 4 वर्षको देऊ होइन, भोलि रिजल्ट आएन, सेटिस्फ्याक्ट्री
ओभरनाइट हुँदैन है यो कुरा।
अनि निकाल्नु चेन्ज गरिदिनुहोस्,
भएन भने चेन्ज गर न, के भयो त, म अरूलाई गर्छु, म जुनियरलाई गराउँछु, अरूलाई गरे भइहाल्यो नि, हो
यो त हरेक पेसा र हरेक व्यवसायमा लागू हुने एउटा साधारण नियम न हो।
नियम न हो।
तपाईँलाई एउटा ठाउँमा राखिन्छ, यदि तपाईँले पर्फर्म गर्नु भएन भने अर्को राम्रो मान्छेले तपाईँलाई रिप्लेस गर्छ।
तर र म तपाईँलाई एउटा कुरा फ्याक्ट अहिलेको कुरा भन्छु, अहिलेको खेलकुदमा यसको सिनारीमा तपाईँ जति राम्रो कोच हुनुहुन्छ, जति राम्रो जति खेलाउनुहुन्छ, तपाईँ जानु कुनै ठाउँमा जानुहुन्छ भन्ने यहाँ ग्यारेन्टी नै हुँदैन।
रिप्लेस गर्नु
सोर्स फोर्सको आधारमा उसको नाम सिफारिस भइरहेको हुन्छ, जुन कुरा एसोसिएसनलाई थाहा हुँदैन, जुन कुरा कसैलाई थाहा हुँदैन। कोच पठाउने कसले हो? एसोसिएसनले हो नि। को कोच राम्रो छ, को कोचले ट्रेनिङ गराएको छ भन्ने कुराहरूको रेखदेख गर्ने त त्यहाँको एउटा निकाय हुन्छ नि। तर कोच जान्छ अरू जान्छ कि, यो कुरा भइरहेछ कि यो कहिलेसम्म हुने हो थाहा छैन। जबसम्म यस्ता यी क्रियाकलापहरू हुन्छन् त्यो तबसम्म त्यो कोचले के दिने भने कि खेलाउने एउटाले अनि खुट्टा समात्न अर्कोले जाने, त्यहाँ रिङमा जाने, अनि त्यो खेलाडीले के खेल्छ, के राम्रो छ, के नराम्रो छ, यसको टेक्निकहरू के कस्ता छन्, यसलाई चाहिँ के प्रयोग गराउने भन्ने कुराहरू कहाँबाट थाहा पाउने त्यसले, कसरी थाहा पाउने त्यसले? यो कुराहरू अहिलेको उसमा एकदमै बढी भइरहेको छ। यो चाहिँ because of the dirty politics के।
मलाई एक किसिमको डर लाग्यो जब तपाईँले यो उत्तरहरू दिइरहनु भएको छ। तपाईँ दुईजनाले देशको लागि यति गरिसकेको मानिसबाट यो फ्रस्ट्रेटिङ वर्ड्सहरू खेल क्षेत्रको लागि राम्रो सङ्केत त होइन।
एक्ज्याक्टली हामीले राम्रो होला भनेर हामीले दिइरहेको है फेरि यो, किनभने हामीले तपाईँले यो यति महत्त्वपूर्ण प्रोग्राममा, यति पपुलर प्रोग्राममा बोलाउनु भएको छ र हामी सरकारवालाहरूलाई यो हामी सुनाउन चाहन्छौँ, यस्तो यस्तो भइरहेछ, यसलाई चाहिँ हटाउनुहोस्।
हामीले
हिजो मात्रै मन्त्रीलाई भेट्न गयौँ र मन्त्रीले चाहिँ राम्रा कुराहरू गर्दै गयो भने कि मैले भने राम्रा कुरा सुरुमा सबैले भन्छ कि तर इम्प्लिमेन्ट कसैले गर्दैन।
धेरै सुन्यो।
गर्दैन।
कृपया तपाईँले इम्प्लिमेन्ट गरिदिनु होला र तपाईँले राम्रोसँग जाँदाखेरि चाहिँ सबैजना खुसी हुने तरिकाले गइदिनु होला।
ओके, अघिदेखि हामीले भएन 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 मात्र भनिरहेछौँ है, किन भएन भनेर सोच्नु भएको छ कहिले? किन नगरे होला नेतृत्वले? के स्वार्थ होला? किनभने यदि साँच्चै नेतृत्व हो भने उसलाई पनि त देशको झन्डा विश्वको इन्टरनेसनल अरिनामा फर्पिरहेको त उसलाई पनि हेर्न मन छ।
एक्ज्याक्टली।
उसको जीवनकालमा यो भयो भन्ने उसले गर्व गर्नलाई, उसले आगामी चुनावलाई क्यास गर्नलाई उसको लागि पनि त राम्रो कुरा हो।
अब
तर के कुराले चाहिँ हामीलाई वञ्चित गरिरहेछ कि
यसमा मैले देखेको कुरा चाहिँ मेरो खेल को करियरमा चाहिँ मैले देखेको कुरा सबैभन्दा ठुलो कुरा नेपाल सरकार सबैभन्दा ठुलो निकाय हो। उसले खेलकुदलाई लिस्ट प्रायोरिटीमा के, लास्ट प्रायोरिटीमा के, प्रायोरिटी नै छैन कि खेलकुद। मन्त्रालय पनि लास्टमा कसै काम नलागेपछि एकजनालाई दिने गरेको हुन्छ, प्रायोरिटीमा नराखेको कारणले पनि हो एउटा कुरा। अर्को कुरा जुन ठिकै छ सदस्य सचिव पोलिटिकल अपोइन्टमेन्ट हुन्छ, हामीलाई त्यो सरोकार भएको कुरा, तर सदस्य सचिव आइसकेपछि कुनै पार्टीको सदस्य सचिव हुनु हुँदैन र सदस्य सचिवले काम गर्न जाँदा चाहँदा चाहँदै पनि कार्यकर्ताले र त्यो पार्टीले दबाब दिएर त्यहाँनिर काम नहुने नगरिने र आफ्नो मान्छेलाई हाल, आफ्नो मान्छेलाई यो गर भनेर काम नगर्ने इन्भाइरोमेन्ट पनि भइरहेको हुन्छ। भनेपछि यो चाहिँ कस्तो छ भने युज गर्ने एउटा भाँडोको रूपमा हामीले खेलकुदलाई स्थापित गरेका छौँ, युज गर्ने।
खेलकुदमा खेलाडी भन्दा कार्यकर्ता धेरै छन् भन्छु भने सही हुन्छ या गलत?
पहिला चाहिँ खेलाडी बढी थियो र अहिले चाहिँ के छ भने कुनै पनि पोलिटिकल आस्थासँग यदि हामी भिजेनौँ भने मेरो अपर्च्युनिटी छैन, त्यहाँ मेरो चान्स नै छैन भनेर
वा कुनै हदमा या कुनै कुनै हदमा धेरै खेलाडी टर्न इन्टु कार्यकर्ता भइसके।
एक्ज्याक्टली यो चाहिँ भन्न सकिन्छ। किनभने
फेरि ऊ कार्यकर्ता राजनीतिमा छिर्नलाई होइन, आफ्नै खेल जीवनलाई अगाडि बढाउनुको स्वार्थमा।
अगाडि बढ्ने हो,
सही हो यो कुरा?
एक्ज्याक्टली
तर पदक त खेलाडीले ल्याउने हो, कार्यकर्ताले त होइन।
होइन,
खेलाडीले गर्ने
सो खेलाडी नै रहन्छ नि त हाम्रो देशमा त।
बहुत विडम्बनाको कुरा भइरहेछ होइन। र सबैजना खेलाडीहरू र प्रशिक्षकहरू पनि केही न केही तरिकाले कार्यकर्ताको रूपमा आफ्नो फाइदाको लागि अगाडि बढेको जुन चाहिँ हामीले त्यहाँ सिनारियो देखिरहेछौँ, त्यसले गर्दाखेरि खेलकुद चाहिँ
त्यो राम्रो भएन, त्यो राम्रो।
आश्वासन बाहेक केही पाउनु भएको छ वैकुण्ठजी?
म तपाईँलाई के भन्नु छ भने जस्तै हाम्रो एथलेटिक्समै भनौँ, तपाईँको झन्डै ओलम्पिकभन्दा 4 महिना अगाडि हाम्रो खेलाडीहरूको सेलेक्सन भइसकेको छ भित्री रूपमा, नाम पनि गइसक्यो, तर सेलेक्सन त गर्नु पऱ्यो खेलाडीहरूले, खेलाडीहरूले त देखाउनु पऱ्यो।
देखावटी देखावटी,
अनि खेलाडी अब हामीले आवाज उठाएँ अलिकति, सेलेक्सन त गर्नु पऱ्यो नि भने सेलेक्सन भयो, सेलेक्सनबाट आउट भयो क्या त्यो खेलाडी,
जो नाम सिफारिस भएको थियो तिनीहरू आउट भए।
जसो भए आउट भयो, अब नयाँ खेलाडी गयो होइन।
हो।
यस्तो भइरहेपछि कसरी विकास हुन्छ खेलकुदको?
यसमा म भन्न चाहन्छु,
खेलकुदको विकास हुन त गाह्रो छ नि। कमसेकम 4-5 वर्ष अगाडि नै हाम्रो खेलाडीहरूलाई राम्रो
म यो खेलको लागि यो क्याटेगोरीमा यो वेटमा म यो मान्छेलाई तयार गर्दैछु भनेर त 4 वर्ष योजना होइन र यो?
4 वर्षभन्दा अझ बढी गर्नुपर्छ, मिनिमम कम्तीमा 4 वर्ष।
मिनिमम 4 वर्ष।
अब यो सकिन साथै हामी सुरै गर्नुपर्छ,
यदि त्यो सुनलाई टोक्ने भए, त्यो सुनको बिस्किट टोक्ने भए चाहिँ त्यतिकै टोक्न पाइन्न।
गर्ने भए चाहिँ त्यो सुनलाई टोक्ने भए चाहिँ गर्नै पर्छ, पाइँदैन। तर म आफै चाहिँ सोचेको छु नेपालमा यस्तै रहेछ, मैले आफै विचार गरेको, गर्ला जस्तो मलाई चाहिँ लागेन, गर्ला जस्तो लागेन। यस्तै भयो भने नेपालले चाहिँ धेरै टाढै छ ओलम्पिकको चाहिँ। मैले आजभन्दा 10 वर्ष अगाडि पनि दिइसकेँ यस्तै न्युजहरूमा, गोल्ड मेडलको लागि टाढै छ,
तर जसले जे भने तापनि इन्डिभिजुअल स्पोर्ट र बडी कन्ट्याक्टमा नेपालको डोमिनेन्स र सम्भावना धेरै छ नि है, टिम गेमभन्दा
सम्भावना छ, टिम गेमभन्दा धेरै सम्भावना छ,
टिम गेमभन्दा मार्सल आर्टमा, स्पेसली मार्सल आर्टमा धेरै सम्भावना छ, त्यसपछि इन्डिभिजुअल गेममा धेरै सम्भावना छ। र मैले दाइले भन्नुभयो अब आफ्नो एउटा खेल एक्सपिरियन्स र आफ्नो खेलको कुरामा उहाँले जुन तरिकाले धेरै टाढा देख्नु भएको छ, उहाँको एक्सपिरियन्सले
बडी कन्ट्याक्टमा।
पोइन्टमा छ,
हो। तर मैले चाहिँ मेरो मार्सल आर्टको कुरा गर्ने हो भने र स्पेसली टाइकोन्डोको कुरा गर्ने हो भने 4 वर्षमा त्यो इन्भाइरोमेन्ट पायो भने त्यो पाउन सकिन्छ फेरि
तपाईँलाई यदि 4 वर्षको लागि एउटा ठाउँमा जिम्मेवारी सहित र राम्रो प्रतिभालाई तपाईँको अन्डरमा राखेर दीपक बिष्ट त तेरो घरको चिन्ता नगर, तेरो आगामी भविष्यको चिन्ता नगर, तैँले यो खेलाडीबाट सुन ल्याइदिए म तँलाई सुन दिन्छु भन्ने त्यो दृढता, प्रतिबद्धता र त्यो कन्फिडेन्स तपाईँलाई दियो भने तपाईँले 4 वर्षमा एउटा स्वर्ण पदक विजेता ओलम्पियन खेलाडी जन्माउन सक्नुहुन्छ।
अवश्य नै। मैले चाहेको त्यही हो, मलाई मात्रै होइन, मार्सल आर्टको 4वटा गेम अथवा 5वटा गेम जुन चाहिँ ओलम्पिकमा सहभागी हुन्छ, त्यो गेमको प्रशिक्षक र खेलाडीलाई त्यो अनुसारको आश्वासन दिने हो। पोलिटिकल पार्टी र पोलिटिकली आस्थाहरूबाट टाढा राख्ने हो, इन्भाइरोमेन्ट नै त्यो अलग राख्ने हो र त्यो अनुसारको लगानी गर्ने हो। लगानी पनि धेरै गर्नु पर्दैन। र मेडल चाहिन्छ भने सरकारलाई मेडल चाहिन्छ भने त्यो अनुसारको इन्भाइरोमेन्ट दिएर ल त तिमीहरू जाऊ आजदेखि भनेर यदि कुनै पनि एसोसिएसनलाई 4 वर्षका लागि तिमीहरूको ल यो परीक्षा हो भनेर दिने हो भने त्यो रिजल्ट 4 वर्षमा धेरै टर्न हुन्छ, प्लस 8 वर्षमा त्यसले मेडल ल्याउनका साथै इतिहास रच्नका साथै ती 8 वर्षभित्रका अरू गेममा पनि राम्रो रिजल्ट ल्याएर देशको नाम यही नेपाली खेलाडीहरूले दिन सक्छ र त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने काम चाहिँ नेपाल सरकार गर्नुपर्छ। त्यो गर्ने काम चाहिँ हाम्रो हो। त्यही भएर भन्छौँ हामीलाई युज गर्नुहोस्, हामीले रिजल्ट हामीले दिन्छौँ, हामीलाई युज गर्नु पऱ्यो।
ओके, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले 3 पदक, तपाईँले 4 स्वर्ण पदक साफ गेममा पाउनुभयो। त्यो पदक बाहेक कहिलेकाहीँ पत्र पत्रिकामा छापामा देखिन्छ जसो तसो गुनासो गरेर तपाईँलाई दिन्छु भनेको रकम, एउटा प्राइज मनी, एउटा तपाईँलाई धन्यवाद ज्ञापन इन टर्म्स अफ फाइनेन्स इन्स्टलमेन्टमा काहीँ काहीँ आएको मात्रै सुन्नमा आउँछ। दीपक विष्टले तपाईँले अफिसियली त रिटायर भइसक्नुभयो दुवैजना, सो भोलि दीपक पनि अफिसियली
होइन, अफिसियल म मात्रै हो,
अनि अफिसियल रिटायर भइसकेँ,
अफिसियल चाहिँ
रिटायर भइसक्यो।
अस्ति रिटायर भएँ।
सो भोलि केही पर्यो भने वा जीवन जुन तरिकाले महँगी बढ्दछ समाजमा, दीपक विष्ट र वैकुण्ठ मानन्धरलाई यो महँगो समाजमा बाँच्न गाह्रो छ?
मलाई चाहिँ गाह्रो छैन, म I'm very satisfy. म चाहिँ नि एकदमै होइन, फरक फरक हुन्छ नि मानिसहरू, धेरै फरक फरक हुन्छ। म चाहिँ धेरै सेटिस्फाई छु म आफू चाहिँ नि,
गर्दैन अर्को कुरा हो, तर गर्दैन भन्ने गुनासो पनि छैन।
गुनासो छैन। म जस्तो ओलम्पिक मैले अघि भने नि ओलम्पिकमा भइरहेछ गइरहेछ, मलाई केही छैन कि, अब जान पनि गाह्रो छैन कि। मैले तपाईँलाई भने नि एउटा फेसबुकमा अहिले विदेशमा यति मान्छेहरू छ, नेपालको लागि के गरौँ भन्ने भावना धेरै छ, यही नेपालमा पनि छ। खर्च गर्न यो केही गर्छु भने स्पोर्ट्सको लागि त्यो मान्छेलाई समेट्न सकेको छैन कसैले पनि, गभर्मेन्टले, सरकारले।
दीपक
अब यस्तो छ, अब
तुलनात्मक रूपमा अलि कलिलो उमेरको हुनुहुन्छ वैकुण्ठजीभन्दा,
सुदूरपश्चिम, एक्ज्याक्टली सुदूरपश्चिमको मान्छे काठमाडौँमा आइरहेको छु। अब खेलकुदले यति धेरै नाम फ्रेम, यति धेरै सम्मान पाएँ, त्यो त धेरै त्यसको होइन, त्यसको लागि चाहिँ कुनै कुनै कुरामा तुलना गर्न नै पाइँदैन।
तर भोक लाग्दाखेरि त्यो स्वर्ण पदक त चबाउन मिल्दैन नि।
रह्यो फाइनेन्सियल कुरामा पनि सरकारले दिनुपर्ने होला इन्स्टलमेन्टमा दियो, होला आजको मेडललाई 3 वर्षपछि दियो, आफ्नो ठाउँमा छ, तर केही न केही सामान चाहिँ दिएको छ। तर मेरो चाहिँ भिन्नै सोचाइ दाइबाट किन हो भने एकजना वैकुण्ठ मानन्धर, एकजना दीपक विष्टलाई दिएर खुसी भएर बाँच्यो भने मात्रै के बाँच्यो भने सारा खेलाडीहरू चाहिँ खुसी हुन्छन् र बाँच्छन् भन्ने चाहिँ छैन कि।
पुग्दैन छैन,
त्यही भएर समग्र रूपमा खेलाडीहरू महँगी बढ्दाखेरि समग्र रूपमा खेलाडीहरू बाँच्न सक्ने आधार र हैसियत चाहिँ हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। म त जसो तसो बाँच्नु छु, किनभने मैले जुन तरिकाले खेलकुदबाट मैले नाम कमाएँ, जुन तरिकाले मैले आफ्नो फ्रेम कमाएँ, जुन तरिकाले मैले अब अहिले बिजनेस पनि स्टार्ट गरेँ, त्यो किसिमले म चाहिँ बाँच्न सकौँला। तर मसँगै सँगसँगै गरेको ट्रेनिङ गरेको, मसँग सँगसँगै आफ्नो जिन्दगी चाहिँ खेलकुदमा समर्पित गरेको अरू कुनै खेलाडीहरू छन् भने ती महँगीमा यदि आफ्नो गाउँ फर्क अथवा मागेर भिख मागेर अथवा देश विदेश गएर बाँच्छन् भने त्यो चाहिँ विडम्बनाको कुरा भन्न चाहन्छु कि म।
सो तपाईँले भन्न खोजेको 20 वर्षको अवधिमा तपाईँ एउटा पेसा वा व्यवसाय वा एउटा लाइनमा आबद्ध भइसकेपछि आफू मात्रै बन्ने र त्यो पेसा चाहिँ नबन्ने भए तपाईँ सक्सेसफुल व्यक्ति चाहिँ होइन
एक्ज्याक्टली म सेटिस्फाई हुँदैन भन्ने हो। म चाहिँ सेटिस्फाई हुँदैन, अहिले हुनु पनि हुन्न।
या हुनुहुन्न।
आकाशै हुनुपर्छ सबै।
जबसम्म त्यो टिम, त्यो समाज, त्यो खेलकुदको जुन समाज चाहिँ खुसी हुँदैन, एकजना व्यक्तिले पाएर के चाहिँ कार चढेर बङ्गला दिएर के चाहिँ हुन्छ, अरू चाहिँ सबैजना चाहिँ त्यो यदि त्यो ठाउँमा छैन भने, भन्नुको मतलब कोरियामा म भने नि, भियतनाममा, म चाइनामा, म थाइल्यान्डमा मैले देखेको छु कि मेडल ल्याउनेहरूको एउटा क्याटेगोरी हुन्छ, अवश्य नै मेडल ल्याउने चाहिँ हाई प्रोफाइलमा क्याटेगोरीमा हुन्छ।
धेरै टाढाको कुरा नगरौँ, जुन तपाईँले सफलता हासिल गरिसक्नु भएको छ, स्वर्ण पदक साफ गेममा ल्याएकाहरूलाई विभिन्न राष्ट्रहरूले अपार्टमेन्टदेखि लिएर अवसर, रोजगारी, कार, भौतिक सुविधा,
एक्ज्याक्टली।
सुविधा
ट्याक्स डिडक्सन, तपाईँलाई सहुलियतहरू, अरूभन्दा विशिष्ट श्रेणीको पासपोर्ट होला, सुविधा होला, रोजगारी होला, त्यो त छ नि है।
पासपोर्ट छ,
मैले पनि भन्नु खोजेको के भने फाइनेन्सियली सपोर्ट गर्ने भनेको क्षणिक हो कि 20 लाख, 10 लाख, 5 लाख भनेको, तर देशमा एउटा राम्रो तरिकाले बच्न सक्ने, बाँच्न सक्ने आधार चाहिँ जबसम्म खेलकुदमा के सरकारले गरिँदैन नि, तबसम्म खेलकुदमा प्रब्लमहरू आइरहेको हुन्छ। त्यही भएर अरू देशको जस्तो
जतिसुकै रकम दिए पनि त्यो सीमित अवधिमा त सिद्धिन्छ,
हो,
सकिन्छ।
तर तपाईँलाई अवसर वा रोजगारी दिएपछि तपाईँले आफ्नो प्रतिभाले त्यसलाई झन् माथि उकास्दै जानुहुन्छ नि, त्यो चाहिँ कमी होइन।
एक्ज्याक्टली हो। त्यही भएर म चाहिँ अनसेटिस्फाई कहाँनिर छु भने होला म चाहिँ बाँच्न सक्ला, म गाडीमा चढ्दैछु अहिले, म गाडीमा चढ्छु, हाम्रो ठाउँमा छु, तर म अनसेटिस्फाई के हो भने मेरो साथीहरू म मात्रै चढेँ कि त्यहाँनिर चाहिँ म रिजर्भेसन छ मेरो।
म मात्रै चढेँ। Okay gentlemen, thank you so much. दुई महान हस्तीसँग आज यसरी कुराकानी गर्ने मौका पायो। देशको झन्डा बोक्ने हैसियत नभए तापनि बोक्ने दुई व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि साँच्चै नै आजको यो कार्यक्रममा चाहिँ मलाई जीवनमा केही राम्रो गरे जस्तो लागिरहेछ। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you very much.
Before we leave, मैले भनिहालेँ दुई महान व्यक्ति, दुई नेपाली सन्तान जसले मभन्दा केही पुस्ता अगाडि मेरो पुस्ता र म पछिका पुस्ताहरूलाई पनि उदाहरणीय कार्य गर्नुभएको छ। म त्यही समाजमा बस्छु जहाँ वैकुण्ठ मानन्धर बसेका थिए, वा म त्यही समाजमा हुर्केँ जहाँ दीपक विष्टले आफ्नो 4 स्वर्ण पदक देशको लागि जित्यो भन्ने इतिहास मसँग सदैवको लागि हुन्छ। तर के यो हामीमा मात्रै सीमित हुने र नयाँ पुस्ताले नयाँ वैकुण्ठ मानन्धर वा नयाँ दीपक विष्ट कति वर्षपछि पाउने वा अब नपाउने, त्यो केमा भर पर्छ भने एक खेलाडी स्वयंमा, बी राज्यमा र सी नागरिक समाज तपाईँ हामीमा। विदेशी खेलाडीले जितेको त्यो क्षण तपाईँहरूलाई पनि लाग्दो हो, कुनै राष्ट्रको राष्ट्रिय गान बज्छ, उसको झन्डा फरफराइन्छ र त्यो व्यक्तिले आँखाभरि आँसु लिएर स्वर्ण पदकलाई संसार सामु देखाउँछ। त्यो उसले व्यक्तिगत हासिल गरेको स्वर्ण पदक भन्दा पनि त्यो राष्ट्रले पाएको स्वर्ण पदक हो, जुन ऊ फर्किसकेपछि विभिन्न तरिकाले राष्ट्रले उसलाई धन्यवाद दिन्छ। क्षमता नभएको होइन, प्रतिभा नभएको होइन, प्रोत्साहनको कमी जुन अरू व्यवसाय र पेसामा छ, खेलकुद पनि त्योभन्दा अछुतो रहेन। आशा गरौँ आगामी दिनमा दीपक विष्ट जस्ता खेलाडीहरू, वैकुण्ठ मानन्धर जस्ता खेलाडीहरू हाम्रो घर घरमा जन्मिनेछ र अझ माथिको रेकर्ड ब्रेक गर्दै आगामी दिनमा देशलाई त्यो ठुलो विश्वमा चिनाउनेछ। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।